शेरबहादुरको श्रीमती आर्जु देउवाले एउटा मिडियामा भनेको थियो नि, यो जमाना भनेको के अरे, त्यो भन्छ नि पैसा ठाउँमा निकाल्दा क्रेडिट कार्डको जमाना हो। हामीलाई पैसाको आवश्यक पर्छ भने हामी जहाँ जान्छौँ त्यहाँ क्रेडिट कार्ड प्रयोग गर्छौँ, हाम्रा पैसा किन हामी घरमा राख्छौँ भन्थे। यी पापी अपराधीहरूले अरबौँ खरबौँ सम्पत्ति घरमा राख्ने,
घरमा चाहिँ कति छ?
घरमा किन पैसा, क्रेडिट कार्ड छ नि, घरमा पैसा राख्छ र कसले अहिलेको कालमा?
होइन, अहिले त यी खालका पैसा चाहिँ गाडेरै राखेका छन् भन्छ,
हो र? कसरी गाड्ने त्यो? पहिला कसले कसले ट्याङ्कमा गाड्यो भने जस्तो
ट्याङ्कीमा त लुका होला।
गाडेर राखेर पैसालाई धैमराले खाँदैन र?
5 पटक प्रधानमन्त्री भएको मान्छेको त अरू सम्पत्ति, तपाईँको पतिको सम्पत्ति चाहिँ काठमाडौँमा।
मेरो पतिको सम्पत्ति तपाईँले गएर हेर्नु होला, काठमाडौँ उहाँको।
यी शहीदहरूलाई आतंककारी बनिरहने।
तर यो जेनजीको आन्दोलन भड्काउन त रासपा अग्रसरमा अग्रपङ्क्तिमा देखिएको छ भनिएको छ, नगर्ने।
सुन्नु नि, आई पार्टीका कुरा नगर्नुहोस् अहिले। यी जेनजीलाई आतंककारी भन्ने, आतंककारी भनेर खुल्ला खुल्ला तपाईँहरूसँग बहस गर्ने खासकै आतंककारीहरूलाई अहिले कटघेरामा ल्याउनु पर्थ्यो, आतंककारीलाई खोलमा लिनु पर्थ्यो। महाकाली बेचेको, गण्डक बेचेको, टनकपुर बेचेको, यो देशको नदी नाला बेचेको, यो देशका उद्योग धन्दा बेचेको, 80 लाख युवाहरूलाई विदेश बेचेर ल्याएको रेमिटेन्सबाट यी देशका पापीहरूले सब थोक गरे। यी पापी त नुङ्गिए। अब संविधान संशोधन गर्नुपर्छ। विश्वास छ यो देशको पूर्व न्यायाधीश सुशीला कार्की आदरणीय आमा, हामीले यो देशको सम्मानित प्रधानमन्त्री बनाएका छौँ। उनी मार्फत हामीले भनेअनुसारका हिरा उहाँले भन्नुभएको छ, उहाँसँग हिराको मन्त्री परिषद छ। यी भ्रष्टहरूलाई संविधान संशोधन गरेर होस्, जेसुकै होस्, तत्काल केपी ओली र गृहमन्त्री लगायतको सञ्चार मन्त्री पृथ्वी सुब्बा छोड्नु हुँदैन, तिनीहरू तिनलाई तत्काल हत्कडी हाल्नुहोस्, उनीहरूको सम्पत्ति छानबिन गर्नुहोस्। झोला बोक्दै हातमा किताब समातेको त्यो आमाको छोरा, नेपाली आमाको छोराले जब गोली खायो नि, गोली खायो जब सडकमा उत्तार्न पर्यो, सडकमा जब पछाडियो नि, त्यो दृश्य हेर्दा कसको आँसु, कसको, जसले त्यो बालकमाथि अपराध गरे, अपराधीसँग त कुनै गुनासो छैन, ऊ अपराधी हो, ऊ बालकको रगत खाने रावण हो, ऊ पापी हो। जसले ती बालक गोली छातीमा खान तयार भए, जसको आश लिएका थिए, म मर्छु, म मर्छु। यो देशका छोरा गुमाए ती आमामा आक्रोश छैन।
शेरबहादुर देउवा र प्रचण्डको घरमा त्यत्रो धेरै पैसा कसरी आयो?
यी अपराधीहरू, यी नेपाली जनताका रगत खाने पापीहरू। शेरबहादुरको श्रीमती आर्जु देउवाले एउटा मिडियामा भनेको थियो नि, यो जमाना भनेको के अरे, त्यो भन्छ नि पैसा ठाउँमा निकाल्दा क्रेडिट कार्डको जमाना हो। हामीलाई पैसाको आवश्यक पर्छ भने हामी जहाँ जान्छौँ त्यहाँ क्रेडिट कार्ड प्रयोग गर्छौँ, हाम्रा पैसा किन हामी घरमा राख्छौँ भन्थे। यी पापी अपराधीहरूले अरबौँ खरबौँ सम्पत्ति घरमा राख्ने, जनता लुट्ने लुटेराहरूलाई अब तह लाउनुपर्छ।
अनि उहाँहरूको त स्कुल रहेछ, हेर्नुहोस् स्कुल रहेछ।
यी पापीहरू, यी अपराधीहरूलाई जनता युवाहरूले प्रश्न पाइसके, अब संविधान संशोधन गर्नुपर्छ।
अब कहाँबाट
विश्वास छ यो देशको पूर्व न्यायाधीश सुशीला कार्की आदरणीय आमा, हामीले यो देशको सम्मानित प्रधानमन्त्री बनाएका छौँ। उनी मार्फत हामीले भनेअनुसारका हिरा उहाँले भन्नुभएको छ, उहाँसँग हिराको मन्त्री परिषद छ। यी भ्रष्टहरूलाई संविधान संशोधन गरेर होस्, जेसुकै होस्, तत्काल केपी ओली र गृहमन्त्री लगायतको सञ्चार मन्त्री पृथ्वी सुब्बा छोड्नु हुँदैन, तिनीहरू तिनलाई तत्काल हत्कडी हाल्नुहोस्, उनीहरूको सम्पत्ति छानबिन गर्नुहोस् र जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको गर्नुपर्छ। राष्ट्रिय सभालाई पुनर्गठन गर्नुपर्छ। केन्द्रीय आन्दोलनलाई वैधानिक राष्ट्रपति जेनको बिचमा संशोधन गर्नुपर्छ।
हजार उनीहरूले कमाएको पैसा घर राखेको हुन् कि, कमाएको पैसा घर राखेको हुन् कि स्कुल थियो अरे, के के थियो अरे।
यी कुरा उनले कमाए जनता लुटेका पापीहरूको सम्पत्ति, नेपाल महाकाली बेचेको, गण्डक बेचेको, टनकपुर बेचेको, यो देशको नदी नाला बेचेको, यो देशका उद्योग धन्दा बेचेको, 80 लाख युवाहरूलाई विदेश बेचेर ल्याएको रेमिटेन्सबाट यी देशका पापीहरूले सब थोक गरे।
अब प्रधानमन्त्री जस्तो भएको कतिचोटि
यी पापी त नुङ्गिए। अब यी शहीदले देखाउन सपना साकार गर्नु।
अनि त्यो पैसा चाहिँ नजलाइकन बाहिर ल्याएर दुखी पीडित गरिबलाई बाँडिदिएको भए हुन्थ्यो। जलाएर त घाटा भएन नेपाललाई भनौँ न, नेपाल र नेपाली देशको लागि। त्यही पैसा कमाउनको लागि अब भोलि लाखौँ जनता बाहिर जानु परेन।
पैसा होइन, पैसा होइन, एक ठाउँमा पनि आगो नलाउने यी शहीदहरू हुन्, मर्नेहरू छन् नि। मरेको भए त यिनले बम बारुद लिएर मर्थे नि, हातमा घाँटी लिएर त बम पड्काउँथे नि यिनीहरूले। यिनको हातमा कलम थियो हो, यिनको हातमा ब्यागमा झोला थियो हो। यी हो, यी हुन् खास परिवर्तनका सम्भागहरू हुन्।
बिचमा ती पार्टीका कार्यकर्ता छोलेहरू गएर जसले हिजो शेरबहादुरलाई तसनस पारे, शेरबहादुर मार्फत पीडित थिए या केपी ओली मार्फत पीडित थिए, तिनीहरूले ठाउँ ठाउँमा अराजक मचाए।
ल ठिक छ, जसले ज्यान गुमाए उनीहरूका पीडितका भनौँ न आफन्तले आएर मन्त्री छाने भए त हुन्थ्यो, प्रधानमन्त्री गृहमन्त्री, तर अरूले छाने भने त के भन्नुहुन्छ त?
हुन्थ्यो नि, हुन्थ्यो नि। त्यही त भने त हुतियाराहरू, डरछरुवाहरू, हुतियारो जसले युवा पुस्ताले भर मानेका थिए, विश्वास मानेका थिए, ती हुतियाराहरूले यो रगतलाई सम्हाल्नु पर्दैन, सम्हाल्नु पर्दैन, सम्हाल्नुहोस्।
को हो त्यो आएर?
म सडकबाट चेतावनी दिन सक्छु, यी युवाहरूले बर्गै तिमीहरूलाई विश्वास मानेर मर्न तयार भए, तर हुतियारा नलुग्नुहोस्। युवाहरूलाई, यी युवाको क्रान्तिलाई सम्हाल्नुहोस् र देशको जिम्मेवारी लिनुहोस्। होइन भने सबभन्दा बढी इतिहासका हुतियारा तपाईँ हो भनेर पारित हुनेछ भन्न चाहन्छु।
अब सधैँ क्रान्तिले तपाईँहरू यसरी तातिएर अब यो सम्भावना के तपाईँको शान्ति हुन्छ नेपालमा?
क्रान्ति क्रान्ति भन्नु बौद्धिक हातमा कलम लिएर गएका विद्यार्थीहरू, हातमा कलम लिएर गएका विद्यार्थीहरू, हातमा किताब लिएर गएका विद्यार्थीमाथि गोली ठोक्ने अपराधीको,
अब भोलि अरूले पनि ज्यान गुमाउनु पर्ने हो। राज्यले शहीद घोषणा गरेर 10-10 लाख रुपियाँ दिने कुरा त गरेको छ त पीडित परिवारलाई।
यी अपराधीहरूले शहीद घोषणा गर्ने, यी अपराधीले शहीद घोषणा गर्ने होइन, जनताले गर्छन्। यी शहीद हुन्, यिनीहरूको सपना साकार गर्नुपर्छ।
के छ सरहरू क्वेसन सोध्न पर्ने उहाँलाई? ल।
आज 13औं दिनमा पनि राजसपाले जेन्जीमाथि आफ्नो समर्थन जनाएको जस्तो हामीले भान गरिरहेका छौँ। नमस्कार, स्वागत छ।
नमस्कार, नमस्कार।
आज हजुर माइतीघर मण्डलामा हुनुहुन्छ। यो माइतीघर मण्डलाको जुन खालको भावविह्वल अवस्था छ नि, हजुरहरूले कसरी मनन गरिराख्नु भएको छ?
यस्तो नि, जुन बेला विद्यालयमा 12 क्लास पढेर अथवा 11 क्लास पढेर क्याम्पस पढेर झोला बोक्दै हातमा किताब समातेको त्यो आमाको छोरा, नेपाली आमाको छोराले जब गोली खायो नि, गोली खायो जब सडकमा उत्तानमा पऱ्यो, सडकमा जब पछाडियो नि, त्यो दृश्य हेर्दा कसको आँसु, कसको गह बुझिँदैन होला ल भन्नु त, भन्नु न, भाव विह्वल छ। र यी पापीहरूले पटक पटक नेपाली आमाका सन्तानलाई मार्दै सत्तामा आफ्नो सत्तामा आफू टेक्ने माध्यम हिजो भयो, हिजो राणामा भयो, पञ्चायतीमा भयो, निरङ्कुशतामा भयो, अहिले पनि त्यही हुन्छ कि भन्ने दृष्टि देखिरहेको छ। आज सामाजिक सञ्जालमा आइरहेको छ, गोली लागेका साँच्चीकै जेन्जीहरूले सिटामोल समेत पाएका छैनन् रे, औषधि समेत पाएका छैनन् रे, एकजना पनि त्यो हस्पिटलमा सोध्न आएको छैन रे।
हो,
ल भन्नु त, त्यो हेर्दा कसलाई गह बुझ्दैन? मलाई साह्रै गह बुझेको छ, मैले साह्रै पीडा भएको छ।
यो जुन भनाइ छ नि तपाईँले भन्नुभयो नि, कसलाई भन्दै हुनुहुन्छ?
म
हिजो नेतृत्व गर्छु भनेर अर्थात् जेन्जीलाई सपोर्ट गर्छु भनेर आएका बालेन्द्र शाह हो कि अर्थात् तपाईँकै पार्टीका नेताहरूमाथि तपाईँ भन्दै हुनुहुन्छ?
सुन्नु नि, जसले त्यो बालकमाथि अपराध गरे, अपराधीसँग त कुनै गुनासो छैन, ऊ अपराधी हो, ऊ बालकको रगत खाने रावण हो, ऊ पापी हो। जसले ती बालक गोली छातीमा खान तयार भए, जसको आश लिएका थिए, म मर्छु, म मर्छु, तर मेरो देश बनोस्, मेरो देश सम्हाल्ने योजना मान्छे आओस्, यो मान्छे आओस् भनेर सडकबाट उद्घोष गरेका थिए। ती मान्छे अहिले कुन धुलामा छन्, कुन धुलामा छन्? तिनीहरूलाई म आग्रह गर्न चाहन्छु, अझै पनि तपाईँसँग आँट र साहस हिम्मत छ भने यो वास्तवमा यो जेन्जीको आन्दोलनमा अझै पनि सही नेतृत्व भएन, त्यो अभिभावक भएन। आज साँच्चीकै यी रगत बगाएका बालकहरू, यी बालकहरूलाई न्याय मिल्छ भन्ने तपाईँलाई लाग्छ? सडकमा बोलिरहेको छ एकजना पार्टीको नेतृत्व बोलिरहेछ, यी शहीदहरूलाई आतङ्ककारी बनिरहेको छ, यी शहीदहरूलाई आतङ्ककारी बनिरहने।
तर यो जेन्जीको आन्दोलन भड्काउन त रासपा अग्रसरमा अग्रपङ्क्तिमा देखिएको छ भन्ने नगर्ने।
है पार्टीका कुरा नगर्नुहोस् अहिले। यी जेन्जीलाई आतङ्ककारी भन्ने, आतङ्ककारी भनेर खुल्ला खुल्ला तपाईँहरूसँग बहस गर्ने खासकै आतङ्ककारीहरूलाई अहिले कटघेरामा ल्याउनु पर्थ्यो, आतङ्ककारीलाई खोलमा लिनु पर्थ्यो। यी शहीदहरूलाई आतङ्ककारी भन्ने ती आतङ्ककारीहरू फेरि यहाँ नआलान् भन्न सकिँदैन। फेरि ती आतङ्ककारीहरूले यी शहीदहरूको पक्षमा बोल्ने जेन्जी युवा पुस्ताहरूलाई फेरि खोडमा नहाल्न भन्न सकिँदैन। यो कुरा बुझ्दा कति पीडा हुन्छ ल भन्नु।
कति आँसु आउँछ, कति गह बुझिन्छ।
अब रोएर हुन्छ त, अब रोएर मात्र हुन्छ।
किन तपाईँको मुटु, तपाईँको दिल रहेको छैन, तपाईँको दिल रहेको छैन, तपाईँको दिल रहेको छैन।
कति दिन रुने त, कति दिन रुने त? अब
सिङ्गो देश रहेको छ, सिङ्गो देशको समाज रहेको छ।
जेन्जीले छानेको सरकार भइसकेको छ त। अब
कहाँ कहाँ जेन्जीले छानेको सरकार हो त? जेन्जीले छानेको सरकार यस्तै हुन्छ?
सुदन गुरुङ
जेन्जीले छानेको सरकारले जेन्जीलाई हत्यारा भन्दैछ, आतङ्ककारी भन्दैछ।
होइन नि, त्यो त बाहिरी व्यक्ति पार्टीका मान्छेले भने हो नि।
त्यो आतङ्ककारी भन्नेलाई तत्काल कानुनी कटघेरामा ल्याउनु पर्दैन। ती जेन्जीहरू युवाहरूको छातीमा गोली ठोक्ने, गोली ठोक्न आदेश दिने सिडिओ, आदेश दिने गृहमन्त्री, आदेश दिने त्यतिखेरको प्रधानमन्त्रीलाई जेल हाल्नु पर्दैन।
अनि पुलिस चौकी जलाउने, सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, न्यायालय जलाउने, मान्छे मार्न खोज्या भर आतङ्कवादी भनेको भन्ने त भनिराखेको छ नि त।
सुन्नुहोस् नाइ, सुन्नुहोस् सुन्नुहोस्, घर कहिले जलाए, घर कहिले जलाए, घर जलाउने कहिले हो?
लुटपाट गरे रे, भाटभटेनी जलाए रे, भाटभटेनी जलाए रे, सामान लुटियो रे, त्यो कारणले भने हो कि भन्ने कुरा आइरहेको छ।
23 गते, सुन्नुहोस्, 23 गते नाइ सुन्नु नि, 23 गते जब युवाले गोली खाइसकेपछिको आन्दोलन होइन, त्यो हिंसामा गएको होइन। यी अपराधीहरूले त्यो जेन्जी ग्रुपलाई दोष लाउने हिसाबले, ती शहीदहरूको रगतमाथि होरी खेल्ने हिसाबले भित्र घुस पेट गरेको हुन सक्छ।
अनि सक्कली जेन्जी र नक्कली जेन्जी छुट्याउनु त पर्थ्यो होला नि त।
भन्नु नि, यी पार्टीका भन्नु नि, सुन्नु नि,
सुन्नु न, सक्कली जेन्जी र नक्कली जेन्जी भनेर छुट्याउनु नसक्ने जेन्जीको नि गलत हो कि
जेन्जीको जसले गोली खाए तिनको के गलत भन्नुहुन्छ के?
होइन? सक्कली र नक्कली छुट्टिने तरिकाले रोडमा आउनु पर्थ्यो नि त भने।
रोडमा कस्तो कस्तो उनीहरू त देशको लागि गरेका।
एउटा ड्रेसअप थिएन आन्दोलनमा।
गोली किन हानियो, गोली किन हानियो, गोली किन हानियो? हिजोको शिक्षक आन्दोलन कत्रो थियो, हिजोका अरू आन्दोलन कत्रा थिए, त्यो आन्दोलनमा ठेक्न सक्ने
अब तपाईँको भनाइ के छ त? पचासौँजनाले ज्यान गुमाए दाजु है, हामीलाई नि दुःख पीडा त छ, नभए होइन। हाम्रो नेपाली दाजुभाइहरूले ज्यान गुमाहन्, रगतको होली बगेह, रणभूमि बन्यो नेपाल, दुःख छ। अब कतिले उपचार पाएको छैनन्। अब तपाईँको शहीद भएको ज्यानै गुमाएकोलाई त राज्यले हेर्ने भनेको छ, तर घाइते हुनेले त उपचार पनि पाएको छैन तपाईँले भन्ने हुनुहुन्छ। अब के गर्दा ठिक हुन्छ त? कसरी यो समस्या समाधान हुन्छ त?
शहीदहरूको परिवारहरूको व्यवस्थापन गर्नु पर्यो, परिवारको सुनिश्चित गर्नु पर्यो, शहीदलाई शहीदको सपना साकार गराउने अभियान चलाउनु पर्यो, शहीदलाई मागहरू तत्काल कार्यान्वयन गर्नु पर्यो र घाइतेहरूलाई तत्काल चाहिने पर्ने विभिन्न किसिमका सबै कुरा औषधिको व्यवस्थापन गर्नु पर्यो। भन्नु नै हजुर,
त्यही त। अब त्यो शहीदहरूसँग शहीदको आमा बुवाले पनि आँसुको धारा बगाइराखेका छन्, रोइराखेका छन्। तपाईँले भनेको कुरो हो, थाहा छ हामीलाई नि, हाम्रो पनि मन छ, मुटु छ, कोमल छ, दया माया हामीलाई नि छ। तर अब हेर्नुहोस् न, अब आज यहाँ जेन्जीको शोकसभा मनाउँदै गर्दा त्यो बितेको परिवारको आफन्तहरू जति नि सबै आएको छैनन्। अब त सेलाउला जस्तो लाग्यो त।
सेलाउने कुरो भएन नि त, कहाँ सेलाउने? सेलाउने कुरो भएन नि त, सेलाउने कुरा होइन नि, तपाईँ हाम्रो जिम्मेवारी हो नि त। जसले रगत बगाएर गए त गए, त्यो तपाईँ हाम्रो जिम्मेवारी हो। त्यो शहीदको सपना साकार नहुन्जेलसम्म हामी लडिरहनुपर्छ, हामीले लागिरहनुपर्छ, हामी गरिरहनुपर्छ, देशले लुट्ने लुटेरालाई भगाइरहनुपर्छ। भयो।
आँसु।